एनिभर्सरीको केक फर you भनेर किन्न जाँदैछु, लिएर आउँछु, सेलिब्रेसन गर्छु, तपाईँलाई देखाउँछु, हेर्नुहोस्। 3 2 1 go, come on, happy anniversary. Okay, किनकि अब यो केक ठुलो ल्याएर खाने कोही पनि छैन। फेरि मलाई यो फेरि भन्नु होला फेरि ए माया गरे जस्तो देखाएर चाहिँ खुब गर्न खोजे होला। मैले जस्ट भने आज उसको र मेरो बिहे गरेको दिन, उसले र मैले सम्बन्ध जोड्नुपर्छ भनेर खाएको कसम अथवा उसको सिउँदोमा सिन्दुर भरेको दिन हो, त्यतिको हिसाबले मात्रै काट्दैछु। नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। आज वैशाखको 10 गते होइन त, आज कि 11 गते?
11 11।
आज वैशाखको 11 गते होइन त। भनेपछि अब वैशाख पनि गयो भन्दा पनि भयो साथीहरू। सो अब आजको काम भनेको आज चहकिलो घाम छ, घाम लागेको छ। घाम लागिसकेपछि अब यो घाममा मजाले आज बचेको कपडा पनि धुनु छ, अनि त्यसपछि खाना बनाउनु पर्यो। मिठो तरिकाले खाना बनाइन्छ आज चाहिँ। अनि आज भनेको अलिकति स्पेसल पनि छ आजको दिनको। स्पेसल के कारणले भन्नुहुन्छ भने आज एनिभर्सरी रहेछ मेरो, मलाई थाहा थिएन होइन। एकदम पहिले लक्ष्मीले फोन गरेर ह्याप्पी एनिभर्सरी भन्दा, रबिनाले फोन गर्दा ह्याप्पी एनिभर्सरी भन्दा म चकित परेँ, आज एनिभर्सरी पो हो, ठिकै छ। अब यो एनिभर्सरी नै जस्तो छैन भने त्यो एनिभर्सरी याद गरेर पनि के गर्नु भन्ने मेरो कुरा। सो अरू दायाँ बायाँ केही नभनौँ, त्यही पनि ह्याप्पी एनिभर्सरी भनेर भन्नु होला है मलाई, बुझ्नुभयो नि। सो अब कामतिर लागौँ ल। मैले यहाँ दाल पकाइसकेको छु, एकछिन वेट। यो चाहिँ दाल भइसक्यो, अलिकति बेसार कम भएछ दालमा है। यो दाल भात यता रेडी हुन्छ। अनि मिठो अम्लेट बनाउँछु। थोरै भाँडा छ, पहिला भाँडा पनि मस्काइहालौँ है। यहाँ आउनुहोस्, अलि नजिक आउनुहोस्, हेर्नुहोस् एकजनाको भाँडा कति हुन्छ म देखाउँछु। किनकि म फेरि कतिपय भाँडाहरू चाहिँ खाने बित्तिकै पनि ट्याक्क पखालिहाल्ने, पकाउँदा पकाउँदा पनि पखालिहाल्ने गर्दाखेरि भाँडा नै कम हुन्छ। किनभने अहिले बिहान बिहान उठेर एक ऊभरि भाँडा धुनु पऱ्यो भने कम ज्याउ हुन्छ। सो तपाईँहरू पनि खाना बनाउँदै गर्दाखेरि यसो भएका दुई चारवटा फोहोर भाँडा धोइदिइहाल्नु भयो भने पछि धुनलाई कमी हुन्छ क्या। यतिलाई पहिला मस्काइहाल्ला, अनि बाँकी कुराकानी गरौँला है त। यो चाहिँ भात पाकी पनि सक्यो साथीहरू। दालमा अलिकति बेसार कमी भएको अवस्था, सेतो सेतो छ दाल। अनि त्यसपछि छ हाम्रो भात, त्यसपछि छ अन्डाको अमलेट। अब खाइन्छ ल्यापट्याक ल्यापट्याक। तेरा मेरो, लुक एट this, sorry. फेरि अहिले एक्कासी एउटा बच्चा मारेर फालेको भन्ने खबर आयो होइन। यहीँ सरस्वती बोडेमा कति वर्षको हो के हो थाहा छैन, एउटा बच्चा चाहिँ मारेर फालिएको अवस्थामा भेटियो धानबारीमा हो कि के गाउँबारीमा भन्ने खबर आयो होइन। एकदमै जाम्की जस्तो पनि लाग्यो। फेरि बच्चा मरेकोमा हेर्नै सक्दिनँ भनेर गइनँ। यस्तो चाहिँ नगरौँ कसैले पनि, एउटा नवजात बच्चालाई मारेर फाल्ने काम चाहिँ नगरौँ प्लिज। लौ त हजुर, खानासाना खाएर सबै झाड बढार सबै गरेर कपडा पनि भिजाइसकेँ मैले। कपडा चाहिँ हिजो पनि मैले धोएको हुन्छ है कपडा, तर आज पनि अलिकति बाँकी थियो अनि त्यो पनि भिजाएँ मैले। त्यही भाँडामा होइन, बाटामा भिजाइसकेँ। अब चाहिँ आज अलिकति यो कपालहरू थोरै के अरे यो दारीहरू अलि लामो लामो भएको जस्तो लाग्यो, थोरै मिलाउन चाहिँ जानु लाग्यो। मिलाएर आउँछु अनि त्यसपछि कपडा धुन्छु अनि नुहाउँछु अनि त्यसपछि बाँकी कुरो तपाईँलाई देखाउँछु है त। एनिभर्सरी हो आज, एनिभर्सरीको दिनमा अलिकति चिटिक्क त बन्नु पऱ्यो नि त। दारी सारी कपाल काटेर, कपाल त नै दारी मिलाएर है त। हेर्नु होला अहिले राम्रो कि पछि राम्रो, after and before. Okay okay साथीहरू, मैले दारी सट्टी चट्ट मिलाएर पनि आइसकेँ होइन, चट्ट लाएर। अनि अब चाहिँ मेरो काम भनेको नुहाउने प्लस कपडा धुने छ। घाम यस्तो टलक्क लागेको छ नि, म तपाईँलाई देखाउँछु है घाम कस्तो लागेको छ भनेर। काली बिन्दा सुतिराख्नु भएको छ, काली म्याडम, कालु घाम टिलिक्क छ पुरै उज्यालै जताततै, भनेको मतलब बाहिर निस्किने अवस्था छैन, हावा पनि चलिरहेछ। अब सटसट जाने, सटासट लाएर कपडा धुने, नुहाउने, फिनिस गर्ने काम अनि एनिभर्सरी मनाउने। ल त अब सबै काम सकिसकेपछि अब अन्तिम काम भनेको एउटा छ, अन्तिम भन्दा पनि सेकेन्ड अन्तिम। यसपछि चाहिँ नुहाउने काम हो, यसपछि चाहिँ नुहाउने काम। अब यति पहिला छैन, एउटा दुईवटा तिनवटा चारवटा, चारवटा मात्रै छ। Short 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 पारेर झ्यापझुप सुकाइहाल्ने हो, नुहाइहाल्ने हो। नुहाएपछि काम फिनिस फिनिस भइसकेपछि आफ्नो हिसाबले काम गर्न पाइयो। मलाई घरको काममा चाहिँ सबसे अल्छी लाग्ने अथवा गर्नु पर्ने त गर्ने, तर आफैले चाहिँ अलिकति अल्छी लाग्ने क्या, यो भनेको चाहिँ यही हो है, कपडा धुने मजाले। यो फेरि फोहोर छैन, स्यान्डो मैले हिजो मात्र लगाएको थिएँ। फेरि भन्नु होला आफूले धुनु परेपछि त फोहोर छैन त भन्नै पऱ्यो भनेर भन्नु होला होइन, तर साँच्चै फोहोर थिएन यो, म झुट बोलिनँ। अनि यो सबै एक एक दिन लगाएको बाटोमा धुलोले, अस्ति फार्म जाँदाखेरि फार्ममा सबै धुलो, त्यो बाँसहरू गर्दाखेरि सबै धुलो लगाएको थियो, त्यही मात्रै, अरू केही पनि छैन है। ल अब यसपछि नुहाइसकेपछि चट्ट लाएर एउटा केक ल्याएर एनिभर्सरीको केक काट्नु पऱ्यो, अनि त्यसपछि बाँकी कुराकानी म तपाईँलाई देखाउँला है त। ओके सकियो, कपडा धोएर छोड कालु। अनि यो हिजोको कपडा पनि छ, उठाउनु पर्ने उठाउनु पऱ्यो अनि सुकाउनु पऱ्यो। अनि अब जान्छु एनिभर्सरीको केक लिन। खतरा टाइपले मनाउनेवाला छु म आज एनिभर्सरी, हेर्नु होला है त। बाँकी सबै सुकाएर देखाउँछ हस्। ल्याउनुहोस्, कपडा धोएर पनि सुक्यो, सुक्यो भन्नाले सुकाइयो। रानी महारानी, हेलो बिस्कुट खाने हो काली? ए काली। ल अब अघि दारी सारी कपाल काटेको, यहाँ रौँहरू छ, सर्लक्क नुहाउँछु अनि अर्को कपडा लगाएर केक लिन गएँ म। अनि चट्ट लगाएर बत्ती गयो क्या, फेरि गीत सुनौँ भनेको एकछिन बत्ती गयो। यस ल म रेडी एन्ड ह्यान्डसम भयो, हेर्नु त है, राम्रो पनि देखियो अझ यो, किनकि यो साइडको दारी धेरै लामो थियो नि त, अनि चट्ट मिलायो। अनि नुहाउँदा त कस्तो राम्रो, यो ग्रिन कलरको टी सर्टले त झन् ह्यान्डसम देखे जस्तो लाग्यो। छोडिदिनु सबै जे जस्तो कुरो भए पनि। अब चाहिँ म यहाँबाट एनिभर्सरीको केक फर you भनेर किन्न जाँदैछु, लिएर आउँछु, सेलिब्रेसन गर्छु, तपाईँलाई देखाउँछु, हेर्नुहोस्। जाम है त, वेट। ओके साथीहरू, ल सबै दिनभरिको काम सकियो, बिहान खाना बनाइयो, सरसफाइ गरियो, कपडा धोइयो, नुहाइयो, अनि त्यसपछि सँगसँगै आज मैले भनेको थिएँ आज एनिभर्सरीको केक लिन जान्छु भन्दै थिएँ होइन। एनिभर्सरीको केक पनि आइसकेको छ, तपाईँको लागि वान अनबक्सिङ गर्दैछु, रेडी हुनुहुन्छ है त? मेरो भाइले नजिक आएर देखाउनुको लागि आग्रह गरेँ। Ready, 3 2 1 go, come on, happy anniversary. Okay, किनकि अब यो केक ठुलो ल्याएर खाने कोही पनि छैन। फेरि म मान्छे कस्तो भन्दाखेरि केक बिल्कुलै मन नपराउने मान्छे है। यो एउटा सानो केक छ। हिजोको जिन्दगीमा बिहे गर्नुभन्दा अगाडि अथवा साथ बिहे गर्नुभन्दा अगाडि अथवा उसको र मेरो सम्बन्ध हुँदाखेरि अथवा उनी र मेरो सम्बन्ध हुँदाखेरि जुन हामीले एकअर्काप्रति गर्नुपर्ने कसम खाएको थियौँ, त्यो चाहिँ कसम आज सार्थक नभए तापनि, चाहे त्यो मेरोबाट भयो चाहे उसकोबाट भयो, त्यो मलाई थाहा भएन, तर अब सबै गल्ती अहिले मेरो नै छ भने म नै गलत भएँ र यो दिन मैले उसको सम्झनामा होइन कि मैले मेरो छोरीको सम्झना, किनकि मेरो बिहे पश्चातको मेरो एउटा कोसेली, एउटा मेरो जिन्दगीको नयाँ उपहार भनेको मेरो एउटा छोरी छ भने मेरो छोरीको सम्झनामा हो। म एउटा म्यारिड मान्छे हो, मैले बिहे गरेको छु, मेरो एउटा छोरी पनि छ, मेरो एउटा श्रीमती पनि छ भन्ने हिसाबले चाहिँ सम्झना स्वरूप चाहिँ मैले यो केक काट्दैछु। नभए मलाई यो एनिभर्सरी मनाएर यो केक काटेर अथवा रमाइलो गरेर यो समयमा बस्नु पक्कै पनि छैन। जस्ट हिजोको दिनमा उसको र मेरो चित्त बुझेर हामीले बिहे गरेर एउटा सन्तान जन्मेको थियो। आज त्यो बिहे गरेको दिन थियो, त्यो दिनलाई सम्झिनको लागि मात्रै यो केक काट्ने हो, अरू केही पनि छैन। ल मैले सुरु गरेँ। रेडी, 3 2 1,
One go.
बल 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 बल।
धन्यवाद।
ओए ह्याप्पी एनिभर्सरी मलाई प्रभु कस्तो भयो त ह्याप्पी एनिभर्सरी।
ओए ह्याप्पी एनिभर्सरी। सो।
बोलोस् दियो चम्किया जस्तै चम्किएर जाओस् जिन्दगी, मेरो होइन तिम्रो, सदैव तिम्रो उन्नति र प्रगति देख्न पाऊँ, हेर्न पाऊँ, अरू केही पनि छैन। सो यो काटियो टक्क लाएर, जे जस्तो भयो, जे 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 भयो जस्तो भयो सम्पूर्ण कुरा आफ्नो ठाउँमा हुँदा हुँदै यो एउटा आजको तिम्रो र मेरो सम्बन्ध जोडिएको दिनको चिज हो। त्यही भएर मैले यो केक काटेँ र मैले आफैले खाएँ। यो चाहिँ तिमीलाई। फेरि मलाई यो फेरि भन्नु होला फेरि ए माया गरे जस्तो देखाएर चाहिँ खुब गर्न खोज्या होला। मैले जस्ट भने आज उसको र मेरो बिहे गरेको दिन, उसले र मैले सम्बन्ध जोड्नुपर्छ भनेर खाएको कसम अथवा उसको सिउँदोमा सिन्दुर भरेको दिन हो, त्यत्तिको हिसाबले मात्रै काट्दैछु, नभए उसँग मेरो केही पनि लेनदेन छैन है। Thank you so much. So मैले खाएँ, उसको लागि मैले यहाँ राखिदिएँ। ल आजको हाम्रो सरी एनिभर्सरी खतम, केक काटियो, मिठो रहेछ है फ्लेभर त। अनि बाँकी मैले भन्न खोजेको, जिन्दगीमा तिमी खुसी छौ, तिम्रो निर्णयबाट खुसी छौ भने तिमी आफ्नो खुसीको लागि गर। अहिलेसम्म मेरो खुसीको लागि गरेको थियौ, अब नगर। र म पनि अब अहिलेसम्म मैले कसैको खुसीको लागि गर्थेँ भने अब म आफ्नो खुसीको लागि गर्छु होला, त्यो पनि भन्न चाहेँ। So happy anniversary again me, मलाई तिमीलाई धेरै धेरै बधाई छ। तिम्रो आज विवाह बन्धनमा बाँधेको दिन हिमेश, धेरै धेरै बधाईको साथमा यो केक काटेका छौ। आशीर्वाद सदैव लागिराखोस्। Thank you so much. सबैजनालाई माया गर्नुलाई, सपोर्ट गर्नु होला भन्दै, अनि जस्तो छ मैले धेरै केही पनि गरिनँ, जस्तो छ त्यस्तै देखाउने प्रयास गरेँ। जे थियो मेरो दिनचर्या त्यसलाई नै देखाउने प्रयास गरेँ। सो तपाईँले आफ्नो हिसाबले मलाई कमेन्ट गर्नुहोला अथवा भन्नुहोला आफ्नो मनमा लागेका कुराहरू। यति भन्दै अर्को भिडियोमा भेट्ने बाचा सहित आजको लागि यति नै भन्न चाहन्छु। हस्, thank you so much. नमस्ते अनि जय नेपाल।